तपाईले एउटा कुरा विचार गर्नुभयो होला कि जहाँ फोहोर हुन्छ त्यहाँ झिङ्गाहरू वरिपरि आइहाल्छन्। यसको पछाडि कारण के हो भने झिङ्गालाई फोहोरले एट्र्याक्ट गर्ने भयो, फोहोरले तान्ने भयो झिङ्गालाई। उसलाई फोहोर मनपर्छ, उसको केही प्राकृतिक स्वभाव होला, बाँच्ने आधार होला, प्रकृतिले उसलाई त्यस्तो बनायो कि फोहोरसँग उसको सम्बन्ध जोडियो। तर तपाई जब माहुरीलाई देख्नुहुन्छ, माहुरीले फुलमा गएर बस्छ। यदि वरिपरि फोहोरै फोहोर छ तर एउटा फुल छ भने ऊ गएर फुलमा बस्छ र त्यसैले माहुरी मह उत्पादन गर्छ। झिङ्गाले टाइफाइड, कलेरा, इन्फेक्सियस डिजिज उत्पादन गर्छ। कहिलेकाहीँ मानिसको स्वभाव पनि यो झिङ्गा र माहुरी जस्तो हुने रहेछ। कोही मानिसलाई सामुनेवालामा कति गुण छ, कति राम्रो छ त्यसको मतलब हुँदैन। उसले एउटा कतै मिस्टेक यदि बोल्यो, लेख्यो, केही गर्यो, उसबाट गल्तीले केही भयो भनौँ न एकछिनको लागि, मानिस हो, स्वभाव हो, केही भइहाल्छ नि गल्ती। गल्ती नगर्ने मानिस संसारमा कोही होला र केही भइहाल्यो भने उसले तुरुन्त त्यो गल्ती टिप्छन्, तुरुन्त त्यसलाई स्क्रिनसट लिन्छ, सामाजिक सञ्जालमा राख्छ आजभोलि र देखाउन खोज्छ कि मैले फलानुको यो गल्ती भेटाएँ, फलानु गलत रहेछ भनेर उसले देखाउँछ। यो भनेको झिङ्गा प्रवृत्ति हो। झिङ्गा प्रवृत्ति भनेको अरूको डिमेरिट्सलाई एट्र्याक्ट गर्छ र उसलाई आनन्द प्राप्त हुन्छ कि मैले कसैको केही गल्ती भेटाएँ भने उसलाई त्यति आनन्द चाहिँ आउने रहेछ। तर उसलाई थाहा हुँदैन कि भित्रभित्रै ऊ कति नकारात्मक भइसक्यो कि उसलाई त्यस्तो कुरा मात्रै उसको देख्ने बानी हुन्छ। बिस्तारै गएर आफ्नो घर परिवार सबैमा उसले नकारात्मक हेर्छ, रिलेसनसिपहरूमा सबै नकारात्मक कुराहरू हेर्छ र अल्टिमेटली उसले जीवनमा धेरै दुःख पाउँछ। किनभने मानिसको जीवन सकारात्मक हो, सकारात्मक तरिकाले अगाडि बढ्छ। तर तपाईँ देख्नुहुन्छ कहिलेकाहीँ एकदमै पोजिटिभ मान्छेहरू, सक्सेसफुल मान्छेहरूले सानोतिनो गल्तीलाई यत्तिकै ढाकछोप गरिदिन्छ, किनभने उसले बुझेको छ मैले पनि गल्ती गरेर यहाँसम्म आइपुगेको छु। उसले त्यो जर्नी अलरेडी ट्राभल गरेर उसले सिकिसक्यो कि मानिसले गल्ती नगरेसम्म अगाडि कसरी जान्छ। र उसले यो पनि रियलाइज गरेको हुन्छ कि म भित्र अवगुणहरू छन्, त्यसैले म अरूको अवगुण खोज्नमा म आफ्नो समय बिताउँदिनँ, बरु खोज्नै पर्यो भने स्वयंको अवगुण खोज्छु र आफैलाई सुधार गर्छु, विकसित बनाउँछु। त्यसैले उसले चाहिँ अरूको गल्ती देखियो भने ढाकछोप गर्न कोसिस गर्छ या उसलाई सुधार गर्न कोसिस गर्छ, मनमा लिँदैन कि फलानुले यो गलत गर्यो, त्यसको सोल्युसन उसले खोज्छ, उसले किन त्यो गल्ती गर्यो, मैले पनि त्यो गल्ती नगरौँ, नदोहोऱ्याउँ भनेर उसले त्यो सिक्न खोज्छ। र कहिलेकाहीँ केही नकारात्मक कुराहरू पनि हामीले सोच्नुपर्छ सुरक्षाको लागि, तर अरूको नकारात्मक खोज्नको लागि आफ्नो बहुमूल्य समय गुमाउँदैनन् बुद्धिमान व्यक्तिहरू। त्यसैले माहुरी बन्ने कि झिङ्गा बन्ने यो चाहिँ व्यक्तिको स्वयंको स्वभाव हो।